नेपालमा विद्यार्थी सङ्गठनले निम्त्याएको समस्या। कलेज बन्द हुनु, परीक्षा सर्नु वा आन्दोलन हुनु जस्ता घटनाहरूले धेरैलाई प्रश्न उठाउन बाध्य बनाउँछ। यी सङ्गठनहरू वास्तवमै विद्यार्थीका लागि लडिरहेका छन् कि उनीहरूकै पढाइमा बाधा बनिरहेका छन्? वास्तवमा हेर्ने हो भने विद्यार्थी सङ्गठनहरूले नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनीहरूले शुल्क घटाउने, अन्यायको विरोध गर्ने र विद्यार्थीको आवाज उठाउने काम गरेका छन्, जसले देखाउँछ कि यिनीहरू आवश्यक पनि छन्। तर आजको अवस्थामा धेरै सङ्गठनहरू राजनीतिक दलको प्रभावमा परेको देखिन्छ, जसका कारण कक्षा अवरुद्ध हुने, परीक्षा ढिला हुने र क्याम्पसमा अशान्ति बढ्ने समस्या देखिन्छ। अन्ततः यसको असर विद्यार्थीमै पर्छ। त्यसैले समस्या विद्यार्थी सङ्गठन हुनु होइन, समस्या भनेको उनीहरू कसका लागि काम गरिरहेका छन् भन्ने हो। यदि उनीहरू साँच्चै विद्यार्थीको हितका लागि काम गर्छन् भने ती शक्ति हुन्, तर यदि राजनीतिक स्वार्थका लागि प्रयोग हुन्छन् भने ती भविष्यका लागि बोझ बन्न सक्छन्। अब निर्णय हामी विद्यार्थीको हातमा छ। हामीले सङ्गठनलाई सही दिशामा लैजाने कि उनीहरूले हाम्रो भविष्यलाई असर गर्न दिने?